म भित्रको मले मलाई खोजिरहेछ, घायल यो मन शून्यताको बर्सातमा रुझिरहेछ। बुझिरहेछ कुराहरू, शब्दको व्यापार हुने यस ठाउँमा भावनाको कुनै कदर रहेनछ। बुझेर फेरि बुझाउँदा बुझ्नेलाई बुझाउन गाह्रो, सूर्यको तापमा सबै चकमन्न, तर मात्र मात्र मन अँध्यारो। यादहरू यातना बन्न पुग्यो, मायाले अभिशापको रूप लियो। मित्र आफन्त भन्नेहरू सबै शत्रु पक्षमा रहेछन्, मेरो मर्ममा आफ्नो हर्ष पो खोज्दा रहेछन्। केही सपनाहरू अझै बाँकी थिए आँखामा, तर अफसोस सबै आँसुले पखालिदियो। समयको बेगले सँगै डोर्यायो, आफ्नो हैसियत दर्शाइदियो। हो, पूर्ण रूपमा म शुद्ध थिइनँ, मेरो घमण्डमा घमण्डलाई घमण्ड रहेछ। निकै पछि आभास भयो, म भित्रको दैवमाथि शैतान हाबी भएछ। अब मात्र अन्तिम प्रयास मेरो, आफैलाई सच्याउँछु। आउँदा दिनहरूको सम्भावनाको बेगसँग यो मनको घाउलाई बगाउँछु। बरु एक्लै चट्टान सरी उभिन्छु। सपनाको संसारमा थिएँ हिजोसम्म, अब बिउजिन्छु। म मेरो सपनाको माटोलाई सङ्घर्षको बिउ दिन्छु। म अब मात्र आफू जे छु त्यसलाई निशर्थक स्वीकार्छु। म नकार्छु, धिक्कार्छु यो झुटो आदर्श र सभ्यतामा, एउटी परी शैतानले घेरिएको अवस्थामा। यो कानुन र आफ्नो सभ्यता र आफ्नो आदर्शको झुटो रवाफ उडाउने यो समाज आफूलाई सरेआम बेच्छ। तडपिएका ती बाबुआमाको आँसुलाई अफसोसरहित हेराइले हेर्छ अनि फेरि भन्छ, एक दिन सबै ठिक हुनेछ।